हाँस्य कलाकार केदार घिमिरे माग्ने बुढा पछिल्लो समय छक्का पन्जा सिरिजभन्दा बाहिरका चलचित्रमा अनुबन्ध भइरहेका छन्। Magne Raja, Maitighar, Jerry on Top, Kangaroo उनले साइन गरेका चलचित्र हुन्। छक्का पन्जा सिरिजबाट बाहिरका चलचित्र पनि खेल्ने भएपछि उनलाई थुप्रै मेकरले आफ्नो सिनेमाका निम्ति साइन गराइरहेका छन्। उनले छक्का पन्जा सिरिजभन्दा बाहिर सबैभन्दा पहिला साइन गरेको चलचित्र हो कंगारू। पछिल्लो साइन गरेको चलचित्र माइतीघर हो। केदारलाई निर्माताले महँगो पारिश्रमिक तिरेर चलचित्रमा अनुबन्ध गरिरहेका छन्। उनले एउटै चलचित्रबाट 60 लाख रुपैयाँसम्म लिने गरेका छन्। स्रोतका अनुसार उनले कंगारूबाट 60 लाख रुपैयाँ पारिश्रमिक लिएका छन्। उहाँ केदार प्रसाद घिमिरेको अहिलेको पारिश्रमिक 50 लाख रुपैयाँ हो। 60 लाख रुपैयाँ पारिश्रमिक भनेर 50 लाख रुपैयाँ लिइरहनु भएको छ। केदार घिमिरेलाई आफ्नो चलचित्रमा अनुबन्ध गराएका एक निर्माताले भने 50 लाखबाट एक रुपैयाँ पनि कम गर्नुहुन्न। एउटै नेपाली चलचित्रमा कलाकारलाई निर्माताले तिरेको यो सबैभन्दा धेरै पारिश्रमिक हो। नायक अनमोल केसीले यसअघि सबैभन्दा धेरै 50 लाख रुपैयाँ पारिश्रमिक लिएको समाचार सार्वजनिक भएको थियो। उनले 50 लाखको कर तिरेको रसिद पनि बाहिर आएको थियो। महँगो पारिश्रमिक लिने कलाकार स्क्रिप्ट लेखी नै बस्ने गरेका छन्। आफ्नो सिन मात्र होइन, पुरै स्क्रिन प्लेमा उनी नै काम गर्छन्। कम्तीमा एक हप्ता उहाँ स्टोरी करेक्सन गर्नुहुन्छ, डायलग आफै लेख्नुहुन्छ। कम्तीमा एक हप्ता उहाँ स्टोरी करेक्सनमा बस्नुहुन्छ, डायलग आफै लेख्नुहुन्छ। ती निर्माता अगाडि थप्छन्, उहाँले खेलेका चलचित्र कस्ता हुन्छन् थाहा छैन, तर स्क्रिन प्लेमा बसेकाले मिहिनेत गर्ने भन्ने देखिन्छ। सायद स्टोरीमा पनि काम गरेकाले पनि 60 लाख माग्ने गर्नुभएको होला। 50 देखि 60 लाख रुपैयाँ पारिश्रमिक एउटै कलाकारलाई दिँदा सिनेमाको लगानी उच्च हुन्छ। जति धेरै बजेट भयो त्यति धेरै लगानी उठाउन रिस्क हुन्छ। 50 देखि 60 लाख पारिश्रमिक लिएका केदारको सोलो लिड रोल भने माग्ने राजामा मात्र हो। अरू चलचित्रमा उनीसँगै समानान्तर रूपमा अरू कलाकार पनि छन्।